लसो फ्याफुल्ला जय मङ्गोल। ल तपाईँहरूलाई पनि चिसो लागेको होला, जाडो लागेको होला है।
जय मङ्गोल।
अनि कहाँ कहाँका मान्छे को को आएर के भन्न आँटेको जस्तो पनि लागिराखेको होला तपाईँहरूको मनमा, त्यस्तो लागेको छ कि छैन बुवा?
छैन, राम्रै कुरामा ल्याएको हो यो, हुनु नि पर्छ यो,
छैन, त्यस्तो के लाग्छ? त्यस्तो त कति भोगिसक्यो नि, त्यस्तो कति भोगिसक्यो बुवा आएको।
तपाईँहरूलाई अहिले उहाँहरू जस्तै हाम्रो कबिन सरको, सुरेन्द्र सर त यही नजिक कामथुमकै हुनुहुन्छ।
नभइकन अर्कोले थिचिमिचो गर्छ।
कबिन सरको कुरा सुनेर चाहिँ तपाईँहरूको लागि के लाग्यो? उहाँहरूको जस्तै त उहाँहरूले तपाईँहरूलाई आफ्नो कुरा राख्नुभयो नि त, उहाँहरूले आफ्नो कुरा राखिरहँदा चाहिँ हजुरहरूलाई चाहिँ के के लाग्यो, तपाईँहरूको मनमा कस्तो कुराहरू खेल्यो, अलिकति तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् न।
हामीलाई त ठिकै छ,
कुरा राम्रो होइन, भोट हाल्नै पर्छ कि होइन, यथार्थ कुरा हो।
यथार्थ कुरै हो यो।
उहाँ इन्डियाले उहाँ 40 लाख त नेपालीको नागरिकता बनाएको छ, त्यो भएर नेपाली खेद्नलाई हरेक ताल गरिरहेछ। आफ्नो आज जातमा दिएपछि एकदम राम्रो बनेर जान्छ।
त्यही त। अब यस्तो, अब यो देशमा चाहिँ के छ भन्दाखेरि हामी यो देशमा हामीले अघि मङ्गोलको कुरा गर्यो नि त, हामी मङ्गोलहरू चाहिँ 80% छौँ के। 80% भनेको चाहिँ बुझ्नुभयो, 100 जनामा 80 जना भनौँ न होइन। अनि ब्राह्मण क्षेत्रीहरू चाहिँ कति पर्सेन्ट मात्रै भयो भने 20% मात्रै भयो। अनि हामी मङ्गोलहरू चाहिँ 80% छौँ नि त होइन। तर तपाईँहरूलाई कहिले सोच्नु भएको, कहिले विचार गर्नुभएको छ यो देशको राष्ट्रपति प्रधानमन्त्री भएको मान्छेहरू चाहिँ किन तामाङ पछाडि, आफ्नो नामको पछाडि तामाङ भएको मान्छेहरू, मगर भएको मान्छेहरू, राई लिम्बू भन्ने मान्छेहरू चाहिँ किन प्रधानमन्त्री हुँदैन होला, किन राष्ट्रपति हुँदैन होला भनेर तपाईँहरूको मनमा कहिले कौतूहलता चलेको छ कि छैन?
त्यस्तो चल्छ नि, के गर्नु अब भयो।
चलेर के खै तामाङको एउटै नामै सुन्दैन कहिले तामाङ जातिको।
चल्न चाहिँ चल्छ हो, त्यही त। हामी त यो देशमा 80% छौँ क्या, जम्मा हामी चाहिँ 100 जनामा चाहिँ हामी 80 जना छौँ, तर 20% मान्छेहरू, 20 जना मान्छेले मात्र यो देशको महत्त्वपूर्ण तहमा नीति निर्माण गर्ने ठाउँमा, संविधान लेख्ने ठाउँमा भयो होइन, अथवा यो अधिकारहरू, हक अधिकारहरू बाँड्ने ठाउँमा चाहिँ त्यही 20% बाहुन क्षेत्रीयहरू मात्रै भइराखेको हुन्छ। अनि हाम्रो मान्छेहरू चाहिँ भइराखेको हुँदैन। त्यो चाहिँ किन रहेछ भन्दा चाहिँ हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले चाहिँ आफूले त्यो राजनीतिक शक्ति चाहिँ हाम्रो हातमा नभएर रहेछ, हामीमा चाहिँ राजनीतिक चेतना नभएर चाहिँ रहेछ। राजनीतिक चेतना भनेको चाहिँ यस्तो धेरै खतरा कुरा रहेछ होइन। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36 वर्ष अगाडि नै खोल्नुभएको राजनीतिक सङ्गठन हो। 36 वर्ष हुँदा चाहिँ आज हजुरहरूले सुन्न पाइराख्नु भएको छ होइन। अनि हामी 80% मान्छेहरूमा चाहिँ राजनीतिक चेतना रहेनछ। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुभएको छ भने, उहाँले त इङ्ग्लिसमा भन्नुभएको छ होइन, political power is the master key of all locks है। म तपाईँलाई नेपालीमा पनि भनिदिन्छु। राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको चाबी हो रे होइन, जसले चाहिँ सबै प्रकारको बन्द तालाहरू खोलिदिन्छ हो नि त होइन। हामीसँग चाहिँ त्यो राजनीतिक शक्ति छैन रहेछ क्या। यो देशको बहुसङ्ख्यक 80% मान्छेहरू, जसमा चाहिँ कामी, दमाई, कोचे, मेचे, धिमाल, राई, लिम्बू, तामाङ, मगर, गुरुङ सबै पर्छ क्या। जस्तै यो देशको संविधानमा चाहिँ के लेखेको छ भने ब्राह्मण क्षेत्रीयहरूलाई चाहिँ हिजो 47 सालको अन्तरिम संविधानमा पनि बाहुन क्षेत्रीयहरूलाई चाहिँ हिन्दू आर्य भनेर लेखिएको छ। अस्ति 72 सालको जुन असोज 3 गते जारी भएको संविधानमा पनि बाहुन क्षेत्रीयहरूलाई चाहिँ खस आर्य भनेर लेखिएको छ। अनि तल्लोपट्टि ब्राकेटमा पनि लेखिएको छ है, खस आर्यभित्र को को पर्छ भन्दाखेरि ब्राह्मण, क्षेत्री, दशनामी र ठकुरी पर्छ अरे। यो चारजना ब्राह्मण, क्षेत्री, दशनामी र ठकुरी मात्रै पर्ने रहेछ, बाँकी त सबै मान्छेहरू चाहिँ मङ्गोल रहेछ है। त्यो भएको कारणले हामी चाहिँ यो देशमा बहुसङ्ख्यक छौँ, 80% छौँ, तर
दुई पल्लो ल्यायो नि त अनि नेपालमा बाहुनहरू इन्डियाको दुईचोटिसम्म ल्याएर देशमा हुल्यो यो देशमा।
80% भएर पनि तर हामी चाहिँ यो देशको शासक किन भइराखेको छैन भन्दाखेरि चाहिँ हामीसँग के रहेनछ, हामीसँग राजनीतिक शक्ति छैन रहेछ, हामी राजनीतिक रूपमा सङ्गठित छैन रहेछ। अब हामी चाहिँ राजनीतिक रूपमा सङ्गठित हुनुपर्छ र राजनीतिक रूपमा सङ्गठित हुनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटा यस्तो एउटा राजनीतिक सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गर्न सकिन्छ क्या। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै हामी यो देशका तामाङ, गुरुङ, राई, लिम्बू अथवा मङ्गोलहरूलाई चाहिँ यो देशको मालिक हुनुपर्छ, शासक हुनुपर्छ र आफैले नीति निर्माण गर्नुपर्छ। अहिले त यो देशमा के भइराखेको छ भने ब्राह्मण क्षेत्रीलाई मात्रै अमन चयन हुने, सजिलो हुने, अनुकूल हुने त्यस्तो खालको नीति बनाइराखेको छ। अनि हामीलाई चाहिँ अप्ठ्यारो हुने, असहज हुने, हामीलाई चाहिँ तोडफोड गर्ने, हामीलाई चाहिँ छुट गर्ने, हामीलाई चाहिँ विभेद गर्ने खालको नीतिहरू चाहिँ निर्माण गरिराखेको छ, त्यो नीतिहरू बनाइराखेको छ। त्यो भएको कारणले चाहिँ हामी पछि परेको हो
बिस्कुट भनिरहेको छ, कसले दिएछ र बिस्कुट? बिस्कुट भने।
है। त्यो भएको कारणले अब चाहिँ हामी यो देशका मङ्गोलहरू चाहिँ महत्त्वपूर्ण तह र तब्कामा पुग्नको लागि, हाम्रो मान्छेहरूलाई पनि राष्ट्रपति प्रधानमन्त्रीहरू बनाउनको लागि चाहिँ केही गर्नु पर्दैन, बन्दुक पनि बोक्न पर्दैन, बाहुनलाई लखेट्नु पनि पर्दैन, निकाल्नु पनि पर्दैन, केही गर्नु पर्दैन। के मात्र गर्नुपर्छ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो 5-5 वर्षमा चाहिँ आवधिक निर्वाचन हुन्छ। त्यो निर्वाचन हुँदाखेरि चाहिँ हामीले चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु पर्यो। हेर्नुहोस्, हामीले त यहाँ होइन माओवादी भनेर हाम्रो हितबहादुर तामाङ दाई, राधिका तामाङ दिदीहरूलाई नै भोट हालेर पठायो, जितायो पनि। तर उहाँहरूको पनि रिमोट कन्ट्रोल कोसँग हुँदो रहेछ भन्दा त प्रचण्ड भन्ने बाहुनसँग हुँदो रहेछ। बिचरा दाई दिदीहरूलाई प्रचण्डले उठ भन्यो भने उठ्ने रहेछ, बस भन्यो भने बस्ने रहेछ, निक्ल्यो भन्यो भने निक्लिएर जानुपर्ने रहेछ। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ तलदेखि माथिसम्म नै हामी मङ्गोलहरू नै हुन्छ। त्यहाँ चाहिँ हाम्रो मर्म, हाम्रो व्यथा, हाम्रो पीडा, हाम्रो समस्याहरू के, हाम्रो दुःख कष्ट सबै कुराहरू बुझ्ने मान्छे चाहिँ हामी मङ्गोलहरू नै हुन्छ। बिचरा त्यो कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जति पनि राजनीतिक दलहरू छ त्यो चाहिँ ब्राह्मण क्षेत्रीलाई शासक बनाउने खालको, मालिक बनाउने खालको राजनीतिक सङ्गठन रहेछ, राजनीतिक कम्पनी रहेछ। अब यसरी बुझौ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशका बहुसङ्ख्यक मङ्गोलहरूलाई नै शासक बनाउने खालको सङ्गठन हो, अरूलाई चाहिँ शासक बनाउँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, यो अब अर्काको घरमा बसेपछि त होइन, अर्काको घरमा बसेपछि त अर्काको घर जतिसुकै आरसिसी बिल्डिङ नै भए पनि, जतिसुकै ठुलो भए पनि, हाम्रो घर आफ्नो घर सानो नै भए पनि हामीलाई अर्काको घरमा बस्दा आनन्द हुन्छ कि अरूको घरमा बस्दा आनन्द हुन्छ कि आफ्नो घरमा बस्दा आनन्द हुन्छ भन्नुहोस् त?
आफ्नो घर।
आफ्नो घरमा बस्दा आनन्द हुन्छ नि होइन? त्यो भएको कारणले हामी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ हाम्रो घर, अनि यो अरू अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेकका अन्य अरू राजनीतिक दल भनेको चाहिँ अर्काको घर भनेर बुझ्नु पर्यो। अनि त्यो राजनीतिक दलहरूले चाहिँ, त्यो राजनीतिक सङ्गठनहरूले, त्यो राजनीतिक पार्टीहरूले चाहिँ अरूलाई वाम अथवा त्यो उनीहरूलाई नै शासक बनाउँछ, उनीहरूलाई नै राष्ट्रपति बनाउँछ। अहिलेसम्म भइराखेको चाहिँ त्यही नै हो। त्यो भएको कारणले अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको मर्म बुझ्नुपर्छ। र हामी चाहिँ कस्तो भइराखेको छ भने यो देशमा हामी जस्तै तामाङ, गुरुङ, राई, लिम्बू हामी बहुसङ्ख्यक 80% मान्छेहरू शिक्षित नभएसम्म, राजनीतिक रूपमा जागरुक नभएसम्म, चेतनशील नभएसम्म यो देश कहिले पनि विकास हुँदैन, त्यो लेखेर राख्नुहोस्। अब त्यो भएको कारणले यो देश विकास हुनको लागि, यो देशलाई राम्रो बनाउनको लागि, समृद्ध बनाउनको लागि हामी मङ्गोलहरू नै जाग्नुपर्ने रहेछ, लाग्नुपर्ने रहेछ भनेर म पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर 10 वर्ष भयो। त्यो भएको कारणले अब चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा नै आबद्ध हुनुपर्दछ र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै अब यो देशका बहुसङ्ख्यक मूलवासी हामी मङ्गोलहरूलाई चाहिँ राजनीतिक रूपमा चेतनशील बनाउँछ, अगाडि बढाउँछ, माथि पुर्याउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्दछ। अन्य अरू राजनीतिक दलमा मैले अघि नै भने नि, हाम्रो राधिका तामाङ दिदी पनि यतैतिरको हो होइन, हितबहादुर तामाङहरू पनि यतैको हो, हाम्रो क्षेत्र नम्बर 1 हो नि त होइन। उहाँहरू पनि अरूको घरको खेताला मात्रै रहेछ, गोठालो मात्रै रहेछ। हाम्रो भोट ब्याङ्क बनेर चाहिँ उता चाहिँ हाम्रो भोट लगेर हाम्रो टाउको बेचेर खाइराखेको रहेछ। र उनीहरूले त हामीलाई जनजाति नै भन्छ, आदिवासी नै भन्छ, मतवाली नै भन्छ। त्यो भनेको चाहिँ फेरि एकदमै नराम्रो शब्दहरू रहेछ। जनजाति भनेको त देशै नभएको फिरिङ्गे, नोम्याड जिप्सी भन्छ है। अनि शरणार्थीहरूलाई त्यस्तो भन्दो रहेछ, बसाइ सरेर आएको बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ जनजाति आदिवासीहरू भन्दो रहेछ। हामी चाहिँ मूलवासी, हामी चाहिँ यो देशको मङ्गोल हो, मूलवासी हो। त्यो भएको कारणले अब तपाईँ हामी चाहिँ एकजुट हुनुपर्दछ। र अब हामीले मङ्गोल र मूलवासी भन्ने शब्दहरू नबोलेसम्म यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ कहिले पनि एकजुट नहुने रहेछ क्या। जस्तै हामीलाई चाहिँ यतापट्टि राई भनेर, यतापट्टि तामाङ भनेर, यतापट्टि मगर भनेर, राई लिम्बू तामाङ भनेर छुट्टा छुट्टै राखिराखेको छ क्या। अनि त्यसरी छुट्टा छुट्टै राखिराख्दा त हामी त बहुसङ्ख्यक मङ्गोलहरू त एउटा शरीर रहेछ, तर हामीलाई यो हातलाई एउटा राई भनिदियो, एउटालाई लिम्बू भनिदियो, एउटालाई कोचे मेचे, एउटालाई कामी दमाई भनेर छुट्टा छुट्टै पारेको छ। त्यो छुट्टा छुट्टै अङ्गभङ्ग भएपछि त हामी त अपाङ्ग हुन्छ, हेर्नुहोस्, चल्न सक्दैन नि त, सिङ्गो शरीर भएन नि त, हामी त आफ्नो आफ्नै दिशामा गइराखेको हुन्छ क्या। अब यो सबै आफ्नो आफ्नो अङ्ग प्रत्यङ्गहरू जोड्ने, एकजुट बनाउने भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। तपाईँले लेखेर राख्नुहोस्, यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो सानो नानी बाबु केटाकेटी तपाईँहरू हुनुहुन्छ नि, ठुलो शासक बनाउँछ, यो देशको मालिक बनाउँछ। र अहिले त हाम्रो देशको अवस्था के छ भन्दाखेरि बिहान बेलुकाको नुन तेल तरकारी हामीलाई बेसिक निड्सहरू पुरा गर्नको लागि पनि हामी विदेश नगई नहुने अवस्था छ नि त, छ कि छैन भन्नु त? विदेश गएन भने त्यो घर चल्नलाई गाह्रो हुन्छ कि हुँदैन? हुन्छ।
गइ पनि रहेको छ नि, गइ पनि रहेको छ।
हो, त्यो अवस्था कसले बनायो भन्दा त यो देशको शासकहरूले बनाएको रहेछ।
400 वर्षदेखि 450 वर्षदेखि यो देशको शासकहरू को रहेछ भन्दा त अहिले हेर्नुहोस् ब्राह्मण छेत्री नै रहेछ, राणा भनेको नि बाहुन छेत्री रहेछ, शाह भनेको नि ब्राह्मण छेत्री रहेछ, सबै उनीहरू नै रहेछ नि त होइन।
हो, ब्राह्मण क्षेत्रीय जयसी बाहुन।
अनि हामीले चाहिँ भन्छ ब्राह्मण छेत्रीले चाहिँ यो देश बिगार्यो भनेर, किनभने हामीले राजा पनि बनायो, प्रधानमन्त्री पनि बनायो, राष्ट्रपति पनि बनायो होइन, उनीहरूलाई ठुलो नेता बनायो, उनीहरूको हातमा हामीले देश जिम्मा दियो। तर 450 वर्षदेखि उनीहरू नै शासक भयो, उनीहरूको त सबै कुराहरू बन्यो नि त। म अघि भन्दै थिएँ कि यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ माथि नउठेसम्म, जागरुक नभएसम्म चाहिँ यो देश कहिले पनि बन्दैन भन्नुको अर्थ चाहिँ हेर्नुहोस्, अहिले यो देशमा त ब्राह्मण छेत्रीहरू त अरबपति छन् क्या, करोडपति होइन, अरबौँ अरबपति छन्, तर उनीहरू चाहिँ 20 जना मात्रै छ 100 जनामा। उनीहरू चाहिँ अल्पसङ्ख्यक छ, उनीहरू चाहिँ थोरै छन्। उनीहरू जतिसुकै अरबपति भए पनि यो देश चाहिँ कहिले पनि धनी देखिँदैन, यो देश कहिले पनि शिक्षित र विकसित देखिँदैन, किनभने यहाँको बहुसङ्ख्यक, हामी जस्तै बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ गरिब छन्, अशिक्षित छन्, दुखी छन् होइन, बेखुसी छन् नि त। त्यो भएको कारणले अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ धनी बनाउन, शिक्षित बनाउन, राजनीतिक रूपमा चेतनशील हुनको लागि चाहिँ भने नि अघि राजनीति भनेको चाहिँ मास्टर चाबी हो नि त। राजनीतिज्ञहरूले नै बनाउँछ क्या यो देशमा कस्तो खालको शिक्षा नीति लिएर आउने, कस्तो खालको शिक्षा नीति बनाउने, कस्तो खालको शिक्षा पढाउने होइन, कस्तो खालको अर्थनीति लिएर आउने, कहाँ कहाँ विकास गर्ने होइन, अनि कस्तो खालको संस्कार संस्कृतिलाई प्राथमिकता दिने होइन, कस्तो खालको होइन धर्मनीतिलाई अथवा कस्तो खालको धर्म बनाउने, कुन धर्मलाई प्राथमिकता दिने भन्ने कुराहरू चाहिँ सबै राजनीतिज्ञको अन्डरमा हुन्छ क्या। त्यो भएको कारणले राजनीति भनेको चाहिँ मास्टर चाबी भन्छ नि, मास्टर की हो क्या। त्यो भएको कारणले अब हामीले चाहिँ राजनीति गर्नुपर्छ, राजनीति बुझ्नुपर्छ, राजनीतिक रूपमा चेतनशील हुनुपर्छ र यो देशको हामी तामाङ गुरुङ राई लिम्बू 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चेतनशील भयो भने मात्रै, जागरुक भयो भने मात्रै, अगाडि बढ्यो भने मात्रै यो देश अगाडि बढ्छ, यो देश धनी देखिन्छ, यो देश राम्रो देखिन्छ, समृद्ध देखिन्छ, सबैजना खुसियाली हुन्छ, सबैमा समानताको भावना आउँछ, स्वतन्त्रताको भावना आउँछ। अहिले त हाम्रो देशमा त एक खालको विभेद छ, त्यो कुराहरू चाहिँ हाम्रो नाङ्गो आँखाले देख्दैन भाइ, त्यो चाहिँ राजनीतिक चेतनाको आँखाले मात्रै देख्न सकिन्छ। त्यो भएको कारणले अब आमा बुबा दाजुभाइहरूले पनि अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ होइन। अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ अगाडि राजनीतिक रूपमा चेतनशील बनाउनुपर्छ, हामी चाहिँ एकजुट हुनुपर्छ भनेर चाहिँ म पनि तपाईँहरूको गाउँ बस्तीमा होइन, तपाईँहरूको अगाडि चाहिँ अब त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट प्रतिनिधित्व गरेर समानुपातिक बन्द सूचीमा म पनि अब समानुपातिक उम्मेदवार भएर मेरो पनि नाम बन्द सूचीमा परेको छ। अब तपाईँहरूले फागुन 21 गते हाल्ने भोटमा चाहिँ एक भोट चाहिँ मलाई पनि आउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालीमा हालिदिनु भयो भने। अब चाहिँ हामीले सबैलाई हेरिसक्यौँ नि त, कङ्ग्रेसले पनि देशको सबैभन्दा ठुलो पार्टी बनाएकै हो, उसले के गर्यो, उसलाई कति वर्षसम्म शासक बनायो, एमालेलाई पनि बनाएकै हो, माओवादीलाई पनि बनाएकै हो होइन। अहिले उनीहरू नाम परिवर्तन गरेर आउँदैछ, जस्तै यो एक खालको होइन, उनीहरूको जतिसुकै नाम भने पनि, जस्तै कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जे जे नाम गरेर आए पनि उनीहरूको अन्तिम उद्देश्य, अन्तिम मकसद भनेको चाहिँ यो देशको नीति निर्माण गर्ने ठाउँमा, यो देशको महत्त्वपूर्ण सबसे टप ओहदामा चाहिँ ब्राह्मण छेत्री अथवा खस आर्य समुदायकै मान्छे हुनुपर्छ, उनीहरूलाई नै पुर्याउनुपर्छ, उनीहरू नै पुग्नुपर्छ भन्ने चाहिँ
यो जिताएकै मङ्गोलियाले हो कि, यो जिताएकै मङ्गोलिया। तिनीहरूको जातिको त कहीँ छ र मान्छे र?
उनीहरूको मकसद हो। त्यो भएको कारणले अब हेर्नुहोस् है, हामी त त्यही त, हामी त 80% छौँ नि, हामी त 100 जनामा 80 जना छ, तर हामी चाहिँ कङ्ग्रेस, एमाले, माओवादीमा हाम्रो जस्तै हाम्रो राधिका तामाङ, हितबहादुर तामाङ दाईहरूले चाहिँ उनीहरूको घरको जग धामिदिरहेछ क्या, जबकि हाम्रो छेउपट्टिमा चाहिँ हाम्रो आफ्नो घर चाहिँ मक्किराखेको छ, भत्किराखेको छ क्या।
तिनीहरूको जातिको त मान्छे नै छैन। हाम्रो त छौँ
त्यो भएको कारणले अब चाहिँ हामी आफ्नै घरमा बस्नुपर्छ। हामी चाहिँ अब त्यस्तो ब्राह्मण छेत्रीको पछाडि अथवा हामीलाई नै दास बनाउने, हामीलाई नै नोकर बनाउने, हामीलाई नै निच देखाउने मान्छेहरूको पछि चाहिँ लाग्नुहुन्छ त?
हुँदैन।
लाग्न हुने रहेछ। अब कङ्ग्रेस, एमाले, माओवादीमा भोट हाल्न हुने रहेछ त?
हुँदैन।
हुने रहेछ भन्नुहोस्, हुने रहेछ बुवा कङ्ग्रेस, एमाले, माओवादी हो।
हुँदैन, हुँदैन, नहुने रहेछ नि।
अब हाम्रो जनताहरू पनि अब बाटो भयो नि त।
अब हाम्रो सूर्यगढीको सन्तबहादुरलाई नि हाम्रो जातिको अनुसारले हाम्रै जातको मान्छेले भनेर भोट नहाले उसले जित्दैन थियो, जित्दै जित्दैन थियो उसले, कबै जित्दैन।
अब यो कङ्ग्रेस, एमाले, माओवादी हो। अब यस्तो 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 भयो। अब बिचरा उहाँहरूको मालिक पनि अर्कै छ क्या, उहाँहरूको मालिक त बाहुन हुँदो रहेछ माथि, अनि उहाँहरूले चाहिँ हाम्रो टाउको लगेर चाहिँ भोट फेरि राष्ट्रपति प्रधानमन्त्री को हुँदो रहेछ?
हो, उहाँ त मूर्तिको मान्छे अर्कै हो नि।
हाम्रै भोट लगेर यो देशमा त राष्ट्रपति कहिले प्रचण्ड बनाउँदो रहेछ, कहिले केपी ओली बनाउँदो रहेछ होइन, कहिले शेरबहादुर देउवा बनाउँदो रहेछ।
गाउँपालिका त सन्तबहादुरले त भोट हालेर राखेको यहाँ कोही उहाँ
त्यही भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा है, तपाईँ हामीले बुझ्नै पर्ने।
त्यस्तो हो।
अब चाहिँ हाम्रो जनता नि बाठो भयो नि त, कङ्ग्रेस एमाले माओवादी भन्यो भने हेर्नुहोस् अब जनताले भोट हालेन, सबैजना टेस्टेड भयो भनेर अब उनीहरूले हाम्रै भाइ रवि लामिछानेलाई चाहिँ तयार पारेर चाहिँ अब उठाउनु पर्छ भनेर रासोपा भन्ने पार्टी खोलेको हो। त्यो भएको कारणले अब त्यो रासोपाको पनि माथि नेतृत्वमा को छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। हामी चाहिँ अब तल फेदमा मात्र हेरेर हुँदैन, माथिसम्म देख्नुपर्छ, टाढोसम्म देख्नुपर्छ, दूरदर्शी हुनुपर्छ, हामी चाहिँ एक खालको भिजनरी हुनुपर्छ भन्ने कुराहरू पनि तपाईँ हामीले बुझ्नुपर्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनले नै हो यो देशलाई विकास बनाउने, हामीलाई यही देशमा भरपेट पार्ने, यही देशमा हामीलाई होइन स्वाभिमानी बनाउने, यही देशमा हामीलाई होइन स्वरोजगार गर्ने, यही देशमा नै हामी अस्तित्वसहितको हाँसी खुसीको जीवन बिताउन सक्ने, राम्रो बनाउने चाहिँ हो। त्यही भएर अब तपाईँ हाम्रो यो पीडा, तपाईँहरूको यो हाम्रो मर्का बेधाहरूलाई बुझ्ने, सम्बोधन गर्ने ठाउँमा अब तपाईँले भोट हालेर जिताइदिनु भयो भने मैले पनि संसद भवनमा गएर आफ्नो कुरा राख्न पाउँछु नि त होइन। त्यो भएको कारणले अब तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। हेर्नुहोस्, कुखुरा भाले भनेको चाहिँ तपाईँ हामीलाई कतिले खिसी गरेर काटेर खाने भन्न सकिन्छ, काटेर त खानुहोस्, काटेर त खानुहोस् क्या, तर त्यो चुनाव चिन्ह कुखुराको भाले त त्यो हुन्छ नि मतदान पत्रमा को भाले चाहिँ खान सकिन्छ त?
हो, सक्दैन।
सकिँदैन। त्यो भनेको चाहिँ समयको सङ्केत क्या। पहिला यस्तो घडी, टिभी, मोबाइलहरू नबन्ने बेलामा हाम्रो बाउबाजेहरूले चाहिँ त्यो भालेको डाकोसँग नै अरन खटन गर्थ्यो, काम गर्ने रहेछ नि त। अनि अहिलेको यो समयमा आएर पनि हामी मङ्गोलहरू चाहिँ एक खाले चिर निन्द्रामा सुतिराखेको छ क्या। अब त्यो चिर निन्द्रामा लट्ठ निदैराखेको मङ्गोलहरूलाई चाहिँ अब खुकुरी कहाँ भनेर बिउजाउने रहेछ क्या, समयको सङ्केत दिँदो रहेछ, अब उठ जागा अगाडि बढ भनेर। हेर्नुहोस्, हाम्रो चाहिँ लोकल कुखुराको भाले हो। मान्छेले समय बिर्सेन, तर आफ्नो लोकल कुखुराको भाले चाहिँ आफ्नो समय बिर्सिँदैन, बाँच्छ नि होइन उनीहरूले आफ्नो समयमा हो। अब 21औं शताब्दी भनेको चाहिँ हामी मङ्गोलहरू शासक बन्ने समय हो, अगाडि बढ्ने समय हो।
भाले त झन् मिठो।
त्यो भएको कारणले हामी चाहिँ अब अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ र भालेमा नै भोट हाल्नुहोस्। र विशेष गरी आज हामी तपाईँहरूको गाउँ बस्तीमा आएको चाहिँ हाम्रो गल्छीमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवस, बर्थडे भनौँ न, 37औं स्थापना दिवस हुँदैछ। त्यो कार्यक्रममा तपाईँहरूलाई निमन्त्रणा दिनको लागि पनि आएको, तपाईँहरू पनि होइन गाडीहरूको व्यवस्था हुन्छ होला। हाम्रो यता मधु दाई हुनुहुन्छ, यतै कामथुमको तपाईँले चिन्नुहुन्छ नि होइन।
अनि हाम्रो यो भालेको टाउकोमा माथि को छ त अहिले?
टाउकोमा अहिले बुद्धलाल मेचीज्यू हुनुहुन्छ, उहाँ चाहिँ धेरै अनुभवी, धेरै महान नेता हुनुहुन्छ, तर यो बाहुन छेत्रीको मिडियाले चाहिँ नदेखाएको मात्रै हो।
भनौँ न, सबैभन्दा माथि बस्ने भने माथि चाहिँ को छ भनेर
हो, बुद्धलाल मेचीज्यू हुनुहुन्छ, हामी जस्तै मङ्गोल समुदायकै जनै नलाउने मान्छे नै हुनुहुन्छ र उहाँ चाहिँ एकदमै ठुलो नेता हुनुहुन्छ।
त्यो बाउनै हो भने फेरि
बाबा, होइन, मैले भने छेत्री बाहुन यसमा घुस्दै घुस्दैन कि हाम्रो जाति त मात्रै हो यसमा।
बाहुन छेत्री हुँदैन।
फेरि जाँड मङ्गोले कामी जम्मैले जाँड खाने, राईले पनि जाँड खाने, तामाङ जम्मै जाँड
मङ्गोलियन भन्ने हाम्रो जाति त हो कि।
जाँड त
खाने।
हामी मङ्गलले भनेपछि कुरो बुझ्यो, ताजा छत्तिसबाट भनेपछि कसले खान्छ कसले खाँदैन नि त।
बाहुन छेत्रीले धेरै खान्छ दिदी। जाँड रक्सी त बाहुन छेत्रीले ब्रान्डेड धेरै हाम्रो देशै बेच। अस्ति 9 अर्ब पैसा जलायो हेर्नुहोस्, त्यो 9 अर्ब पैसाले चाहिँ नेपालको सबै नागरिकहरूलाई चाहिँ 6 महिनासम्म चामल खान पुग्ने रहेछ क्या, कामै नगरिकन। 9 अर्ब भ्रष्टाचार गरेको होइन रहेछ। त्यो पैसा तिनीहरूले कहाँ हाम्रो बाउ आमाले जसरी विदेशमा गएर रगत पसिना बगाएर कमाएर ल्याएको पैसा हो? होइन, देश बेचेको पैसा हो, हाम्रै जनताहरूको करको पैसा हो क्या, उनीहरूले भ्रष्टाचार गरेको छ।
जिताइदिउँ, जाति त भोट नै दिए भयो।
त्यो भएको कारणले अब यो सबै कुराहरूलाई मिलाउनको लागि चाहिँ मङ्गोललाई मात्र भोट गर्नुपर्छ, मङ्गोललाई मात्र विश्वास गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म मेरो कुराहरू यही टुङ्ग्याउन चाहन्छु।
काङ्ग्रेस, एमाले, माओवादी के जाति भनेर।
हस्, धन्यवाद, जय मङ्गोल।